धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
यहाँहरू सबैमा राधे राधे। धर्मदर्शन अनलाइन युट्युब च्यानलबाट हामी हजुरहरूलाई श्री स्वस्थानी व्रत कथा श्रवण गराउन गइरहेका छौँ। प्रथम दिन हजुरहरूलाई प्रथम अध्यायमा श्रवण गराउन चाहन्छु। सुरुमा पुष्पाञ्जली, हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत दिव्यस्तवै वेदै साङ्ग प्रदा क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यासन्तं विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालाङ्कृत कुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधारी रुद्राक्ष मालाधारी वागदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसदाक्षमी नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली पुस्तकमा चढाइ जोगिदिनु होला। त आजदेखि हजुरहरूलाई प्रथम अध्यायको कथा श्रवण गराउन जाँदैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। यो अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो सत्यान्तित पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त अर्थात् प्रकृति उत्पन्न भयो। पहिलो त्यस अव्यक्तको अधिष्ठाता अथवा मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ, उसभन्दा पनि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। यसमा अव्यक्त अर्थात् प्रकृति र जीव अर्थात् सबैका शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुवैले तिनीहरूलाई बताउँदैन। प्रकृति अचेतन हुनाले, जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कारण नभई कार्य हुँदैन भन्दछन्। हे मुनि, त्यसैले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। त्यसैले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि अर्थात् कसैबाट नजन्मने पुरुष, सर्वशक्तिमान अर्थात् जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधा भागलाई परार्ध भनिन्छ। जब दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथी आत्मामा माकुराले जालो गुटमुटाएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगतमा आत्मा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व, रज, तम यी तीन गुणहरू स्वरूप परिमाणमा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समान तमोमय हुनाले यिनीहरू अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैँ छन्, फरक गरी थाहा हुँदैनन्। जगतको नजानिने बखतमा उनै महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उनमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य वा इच्छा हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्त देखिने सृष्टि हुन्छ। जुन परमात्मा मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ, ती परमात्मालाई त्यो मार्ग जान्ने अध्वपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण तथा अनौठा परमात्मालाई नमस्कार छ। हे मुनिवर, त्यहाँपछि उहाँले ईश्वरका आज्ञाले अधिष्ठित अथवा चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेष उत्पन्न हुन्छ। कमैले विशेष समका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तिनै देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म तीनवटा ब्रह्मा, विष्णु, महेश्वर भए। कल्पान्तरमा फेरि पनि बुद्धि मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ।
त्यसैले उनको सामर्थ्य धेरै र थोरै हुँदैन, किन्तु बराबर हुन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरूले भन्दछन्। तिनै राक्षस पिशाच हुन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वसाधारण शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वरभन्दा पर छन् तिनै सम्पूर्णका आधारमा सर्वात्मा अर्थात् सबमा रहेका छन्। यस कारणले महेश्वर प्रकृति, पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव अर्थात् कल्याण स्वरूप हुन्। यिनीहरूले पहिले यिनैदेखि बुद्धि अर्थात् महत्त्व उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तमास अहंकारबाट तन्मात्रा अर्थात् महाभूतका साना भाग आकाश, वायु, तेज, जल, पृथ्वी जस्ता पञ्च महाभूत उत्पन्न भए। सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरीका छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गरी 10 11 श्रेष्ठ इन्द्रिय मन। तमास अहंकारबाट उत्पन्न भएको तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भए। यी पञ्चमहाभूतदेखि चराचर अर्थात् चल्ने र नचल्ने दुई किसिमको जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्धि भयो तब यस अण्डमा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर अर्थात् शरीरधारी भयो। यसलाई पुरुष अथवा प्राणी भनिन्छ। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्त उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायम राखेको छ। जो गुण हुन्छ, जो गुण र उसको उपेक्षा गर्दछ त्यो उसैको स्वभावलाई पनि अपेक्षा गर्दछ। आत्माका तीन स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टिकर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्र शिर भनिन्छ। त्यसकारण तीन अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मत्व, सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण र विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। त्यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शनले मात्र पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। त्यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वरलाई त्रिगुण भनिन्छ। चार प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्ममा अर्थात् जन्म नहुनाले अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल र समुद्र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसारमा चन्द्रमा, सूर्य, ग्रहण, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत छ। आकाशले वायु व्याप्त अर्थात् ढाकिएको छ। आकाश पञ्चभूतले विशिष्ट छ। भूतादि महत र महत प्रकृतिले व्याप्त छ। यसैले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। त्यसैले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू विकारमा विकारी कछुवाका शरीर झैँ फालिने र खुम्चिने हुन्छन्। यहाँ सब व्यक्त जगत जसरी त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छन्। प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भनिन्छ। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। त्यस्तै कोट्यौँ अण्ड व्याप्त हुनाले प्रधान तल बीच माथि तिनै ठाउँ छन्। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्छन्। त्यही अव्यक्तबाट व्यक्तको नाम अण्ड भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण अर्थात् आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै गराउने शक्तिको वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रेममय अर्थात् जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महत्त्व अर्थात् बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि, मध्य, अन्त्य, बलवान, शुक्ल र रक्त कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ।
रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिले आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यमा गुप्त पार्दछ। प्रकृतिले बनाएका कारणले जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव, प्रकृति, काल, ऐश्वर्य हो, जुन महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ जसको अन्तमा संहार हुन्छ। उनै आदि जन्ममा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नको प्रयोजन के पो छ र? त्यसैले पृथक पृथक गरी भन्दिन। जो अनेक समयमा कोट्यौं कल्प छन् तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प अर्थात् कमलबाट उत्पन्न भएको कल्प छ। अब म दोस्रो अध्यायमा सोही वर्णन गर्नेछु। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा प्रथम अध्याय समाप्त। सबैले पुष्पाञ्जली हातमा लिई हात जोड्नुहोला। उपनयतु मंगलव सकल जगजन मंगलालय श्रीमान किरण निबोधित तनव नदी नल तल वीक्षण कृष्ण काले वर्षतु पर्जन्यम पृथिवी सस्यशालिनी देशस्यम क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रिणा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदं शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणायति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी नमः। सबैले पुष्प माथि चढाइदिनु होला। आजलाई हाम्रो प्रथम अध्याय समाप्त भएको छ। अब हामी भोलि दोस्रो अध्याय लिएर आउनेछौँ। राधे राधे।
धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।